नमस्कार सम्पूर्णमा। आज चाहिँ हामी म्यानेजमेन्ट एज अ साइन्स भन्ने विषयमा चर्चा गर्छौँ। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। अब यो म्यानेजमेन्ट एज अ साइन्स भने के हो त? व्यवस्थापनलाई चाहिँ हामीले विज्ञानको रूपमा पनि हेर्न सक्छौँ। अब यसका फिचर्सहरू छन् है, यसका केही फिचर्सहरू छन्, ती फिचर्सहरूको बारेमा चाहिँ हामी चर्चा गर्नेछौँ। म्यानेजमेन्ट एज साइन्सको पहिलो फिचर्स रहेको छ systematic body of knowledge. Management भनेको एउटा सिस्टमेटिक बडी अफ नलेज हो। यसको आफ्नै थ्योरिज, कन्सेप्ट र प्रिन्सिपल हुन्छ है। यिनीहरू चाहिँ म्यानेजमेन्ट फिलोसोफर, थिङ्कर्स र प्र्याक्टिसनरहरूबाट चाहिँ विकसित भएका हुन्छन्। यिनीहरू चाहिँ के हुन्छन् त? यिनीहरू चाहिँ विश्वव्यापी हुन्छन् के। अब सेकेन्ड नम्बरको फिचर्स रहेको छ अब्जर्भेसन एन्ड एक्सपेरिमेन्टेसन। म्यानेजमेन्टको नलेज, अब्जर्भेसन र म्यानेजमेन्टको नलेज अब्जर्भेसन र एक्सपेरिमेन्टबाट विकास भएको हुन्छ है। यसले फ्याक्ट र रिजन अर्थात् तथ्य र कारणलाई चाहिँ इम्पोर्टेन्स दिन्छ। बुझ्नुभयो नि सबैजनाले? अब थर्ड नम्बरको फिचर्स रहेको छ युनिभर्सल एप्लिकेबिलिटी। म्यानेजमेन्टको प्रिन्सिपल विश्वव्यापी रूपमै लागू हुन्छ। यिनीहरू चाहिँ सबै प्रकारको अर्गनाइजेसनमा लागू हुन्छ। यसले म्यानेजरलाई के गर्छ त? गाइड गर्छ। अर्को फिचर रहेको छ cause and effect relationship. Principle of म्यानेजमेन्टले भेरिएबल्सहरूको बिचमा कज र इफेक्ट को रिलेसनसिप इस्टाब्लिस गर्छ। जस्तै poor motivation leads low performance. Fifth नम्बरको क्यारेक्टरिस्टिक्स अथवा फिचर्स रहेको छ भ्यालिडिटी एन्ड प्रेडिक्टेबिलिटी। म्यानेजमेन्टको प्रिन्सिपलमा भ्यालिडिटी र प्रेडिक्टेबिलिटी हुन्छ। यिनीहरूलाई भ्यालिडिटीको लागि टेस्ट र भेरिफाइड गर्न सकिन्छ। यिनीहरू भविष्यका घटनाहरूको भविष्यवाणी गर्ने आधार हुन्।